बाजाले स्वागत गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। विशेष गरेर आजको नेपाली चर्च क्रोएसिया द्वारा आयोजित यस कार्यक्रम मेरी क्रिसमस तथा ह्याप्पी न्यु इयरको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्ष दीपक श्रीमालीज्यू, एनआरएनए क्रोएसियाबाटै पाल्नुभएकी महिला उपाध्यक्षज्यू, यसै गरी हाम्रा पास्टरज्यूहरू लगायत यो क्रोएसियालाई कर्मथलो बनाएर बसिरहनुभएका, हामी विभिन्न ठाउँबाट आउनुभएका आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म साइमन लामाको व्यक्तिगत तर्फबाट र एनआरएनए क्रोएसियाको तर्फबाट मेरी क्रिसमस तथा न्यु इयरको उपलक्ष्यमा जय मसीह, नमस्कार तथा हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यो दिन भनिन्छ प्रेम, मुक्ति र आदर्शको पर्वको रूपमा येशू परमेश्वर येशू ख्रीष्टको जन्मोत्सवको रूपमा विश्वभरि मनाइरहेका छौँ र हामी पनि आज यो अवसरमा म पनि जोडिन पाउँदाखेरि अन्तर्हृदयदेखि नै असाध्यै गौरव महसुस भएको छ र फेरि पनि यहाँलाई धन्यवाद। लास्ट इयर अहिले चाहिँ गत वर्ष पनि म यहाँहरूको कार्यक्रममा उपस्थित हुने मौका मिलेको थियो। मेरा आत्मीय भाइ मनोज भाइ, रुबेन भाइ अनि गिथुन भाइ लगायत उहाँहरू परिस्थितिमा सायद नेपाल जानुभएको जस्तो लाग्यो र हाम्रो दीपक भाइ, यहाँहरू सबैजनालाई भेट्ने मौका पाएको थिएँ र त्यतिखेर पनि मेरो एउटा अवसर मिलेको थियो र यसपालो पनि मलाई सम्झिनु भयो र आउन पाएँ र यहाँहरूमाझ यसरी यो विशेष दिनलाई सँगै बसेर रमाइलो गर्नु पाउँदा, मनाउन पाउँदाखेरि म आफू पनि एउटा आभारी नै छु। र मलाई लाग्छ यहाँहरू हामी एउटा परिस्थितिवश समयले भनौँ, अब हाम्रो एउटा बाध्यतावश हामी विदेशमा छौँ र यो कर्मभूमिमा हामी जहाँ जो छरिएर रहनुभएको भए पनि र हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो मायालाई हामीले चाहिँ एउटा स्वतन्त्र रूपमा आफ्नो एउटा चाहिँ विशेष एउटा आफूले चाहिँ अगाडि बढाएर चाहिँ हाम्रो एउटा आफ्नो धर्मलाई, आफ्नो एउटा चाहिँ जिम्मेवारीलाई हामीले अगाडि बढाउनुपर्छ। मलाई त्यही नै लाग्छ। र हाम्रो देश विविधतामा एकता भएको देश पनि हो। चार जात 36 वर्णको साझा फुलबारी पनि भनिन्छ, जहाँ हामी हरेक जातका, हरेक भाषा, हरेक धर्मका हामी यति चाहिँ एउटा सुन्दर एउटा विश्वमै एउटा नमुनाको देश। भलै हामी आर्थिक रूपमा अलिकति अविकसित हौँला, तर हाम्रो जस्तो मन, हाम्रो नेपाली जस्तो आत्मीयता, हाम्रो जस्तो एकता चाहिँ अन्त बिरलै पाइन्छ। हामी नै नेपाली नै हुनुपर्छ। मलाई आजभन्दा लगभग 24 वर्ष अगाडिको याद आयो। जब म पाटन कलेज पढ्दै गर्दा, ब्याचलर पढ्दै गर्दा मेरो एकजना साथी सन्त कुमार राई भन्ने हुनुहुन्थ्यो। उहाँको घर चाहिँ रौतहट। हामी क्लासमेट, असाध्यै मिल्ने साथी। अनि उहाँ चाहिँ यसै गरी नै प्रत्येक शनिबार नेपालमा, यहाँ चाहिँ आइतबार होला होइन, शनिबार चाहिँ उहाँ सङ्गतिमा जानुहुन्थ्यो। एक दिन मलाई उहाँले पनि लिएर जानुभयो। अनि अब मलाई त यो बारेमा त्यति अब मलाई थाहा थिएन। जाउँ साथी, यो सँगै जाउँ, तपाईँले अनुभव गर्नुहोस्, हेर्नुहोला, जान मिल्छ भन्नुभयो। म पनि त्यतिखेर गएँ। त्यतिखेर एकान्त पुनाम जस्तो लाग्छ र मलाई त्यो मेमोरी आज याद आयो।